दर्शक महानुभावहरू नमस्कार। कान्छी सिरियलको रिभ्यू भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आखिर सागरलाई यति बेला तनावै तनाव दिइरहेको अवस्था छ, जंगलमा बन्धक बनाएर राखिएको अवस्था छ। दर्शकवृन्द, कान्छी भने सहरमा तडपिँदै तडपिँदै खोज्दै हिँडिरहेकी छिन्। उनको साथमा उनका देवर र दाजु पनि छन्। दर्शकवृन्द, आखिर सागरलाई किन यसरी तनावै दिइरहेको छ त? आखिर सागरलाई किन यसरी बन्धक बनाइएको छ त? दर्शकवृन्द, ती सलिनाले पनि उनलाई छुटाउन चाहिरहेकी छैनन्। उनका मामाले पनि यति बेला उनलाई आफूले गरेको कामहरू स्वीकारेसम्म उनलाई छोडिदिन्छु भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, आखिर ती सागरले कहिले कुनै पनि हालतमा स्वीकार्दैन भनेर भनिरहेका छन्। उता सलिनालाई भनेका थिए, मेरो खबर मेरो श्रीमतीसँग पुर्याइदेऊ न है भनेर सागरले भनेका थिए। तर ती सलिनाले बीच बाटोबाटै फर्किएकी छिन्। अब म अगाडि जानु हुँदैन भनेर त्यहाँबाट फर्किएर सागरको खबर कान्छीसँग नपुर्याइकन झुट बोल्न पुगेकी छिन्। र त्यत्तिकै क्रममा उनले तिमी आयो खबर पुर्यायो भनेर जब उनी पुगेकी थिइन्, सागरले त्यहाँ भनेका थिए। दर्शकवृन्द, त्यत्तिकैमा ती गुन्डाले भन्छन्, के खबर हो, तिमीहरू बीच के भइरहेको छ भन्दा केही पनि होइन, हाम्रो पहिला म आउँदा मेरो श्रीमतीको फोटो हराएको थियो, त्यही फोटो भेटियो कि भनेर उनलाई सोधेको भन्दै गर्छन्। उता ती गुन्डाले भने, फोटो त छोड्दै, अब तिम्रो श्रीमती भनेको मेरो भान्जी हो, यिनै भान्जीलाई अब तैँले स्वीकार्नुपर्छ र श्रीमती बनाउनुपर्छ र मलाई यो सबै राम्रो हो भनेर भन्नुपर्छ भनेर भनिरहेको अवस्था छ। यो मान्छेले धेरै माया गर्थ्यो, यसले बम्बईमा लगेका र बेच्ने केटीहरूलाई पनि धेरै माया गर्थ्यो, केही दुर्व्यवहार गर्दैनथ्यो भनेर तैँले समाज सामु भन्ने पर्ने हुन्छ भनेर सागरलाई जब भनिरहेका थिए, ती सागरले कुनै पनि हालतमा मैले स्वीकार्दैन भनिरहँदा दर्शकवृन्द, उनले फेरि सागरलाई हानेका छन्, पिटेका छन्। तर सागर जिउको त्युँ छन्, उनले कुनै पनि हालतमा मैले स्वीकार्दैन भनिरहेको अवस्था छ। हो दर्शकवृन्द, उता कान्छीहरू भने सहरमा हिँडिरहेका छन्। सँगै हिँडेका कान्छीहरू यति बेला अलग अलग भएका थिए। अलग अलग हुँदै गर्दा दर्शकवृन्द, त्यहाँ यति बेला कसैले पनि भेटाएनन् र अन्तत गाउँमा ती कान्छीका विरुद्धमा धेरैले कुराकानीहरू गरे, कुरा काटे। त्यहाँ उनलाई त्यो अलाछिनीले अब के भेटाउली र मरेको श्रीमानलाई पनि भनेर भनिरहेका छिन्। त्यस्तै अन्य आइमाईहरूले पनि उनको कुरा काटिरहेका छन् र कान्छी हिँड्दै गर्दा सहरमा त्यहाँ जब ठुले सन्तोषहरू त्यहाँ भेट भएका थिए, उनीहरू भेट हुँदै गर्दा ती दुईजना व्यक्तिहरू जुन जसले कान्छीको सिन्दुर पखालिदिएका थिए सागर मरे भन्ने हल्लै हल्लामा, त्यहाँ जब उनीहरू भेटिन्छन् दर्शकवृन्द, कान्छीलाई बिहे गरेर पो हिँडिछे भनेर त्यो दुईजना महिलाहरूले भनिरहेको अवस्था छ। त्यत्तिकै क्रममा जब कोखै नेर आएर भन्छन् उनीहरूले, तैँले त अर्को बिहे गरिछस्, कस्ती नराम्री रहेछस् भनेर उनीहरूले भन्दै गर्दा, कस्तो बिहे, कसको बिहे, तपाईँहरूले नबुझिकन कुरा गर्नुहुन्छ, म त मेरो श्रीमान जिउँदै हुनुहुन्छ भनेर खोज्नको लागि पहिलाको पहिरन लगाएर हिँडेकी हुँ भनेर कान्छीले भन्दै गर्दा उनीहरू हच्केका छन्। र त्यहाँ ठुलेले पनि भनेछन्, ऊ मेरो बहिनी हो र उसको म दाजु हो, तपाईँले के सोच्नु भएको छ भन्दै गर्दा त्यहाँ उनीहरू अलिकन झस्केका छन्। दर्शकवृन्द, आखिर हाम्रो समाजले एउटा विधवा नारीहरूप्रति हेर्ने व्यवहार यसमा झर्लक्क झल्काइएको छ। दर्शकवृन्द, श्रीमान बेपत्ता भए पनि उनको यति बेलासम्म खोजी भएको छैन। खोजी हुँदै गर्दा दर्शकवृन्द उनलाई विधवा नै हो भनेर भनिरहेको अवस्था छ। कान्छी यति बेला खोज्न हिँडिरहेकी छिन्। हो, अब पक्कै पनि सागरलाई हामीले देख्न सक्नेछौँ अर्को एपिसोडमा। र अन्तमा जसरी उनीहरू सहरमा आएर जब उनीहरू रात परिसकेपछि एउटा कोठामा सुत्छन् र कान्छीले एउटा सपना देखेकी हुन्छन्। दर्शकवृन्द, सागर र कान्छी वनमा दाउरा घाँस काट्न गएका हुन्छन् र त्यहाँ लुकामारी खेल्ने भनेर जब सागर र कान्छीहरू लुकामारी खेल्दै गर्न खोज्दाखेरि त्यहाँ सागरले भनेका छन्, म लुकेर हराएँ भने भनेर के गर्छौ त भन्दा त्यस्तो कुरा नगर्नुहोस् भनेर जब लुकामारी खेल्न सागर गएका थिए, त्यहाँ सागर जाँदै गर्दा सागर लुक्न गएका थिए भने कान्छीले उनलाई भेट्न सकेकी थिएनन् र आखिर उनी बुढो बुढो भन्दै जब चिच्याउँदै हिँडेकी थिइन्, उनी निद्राबाट बिउजिएकी छिन्। दर्शकवृन्द, आखिर निद्राबाट त बिउजिन्, तर त्यो उनको सपना थियो दर्शकवृन्द। अब के साँच्ची नै कान्छीले सधैँभरि सपना मात्रै देख्ने हुन् त सागरको, या हामीले अब कथामा पनि सागरलाई देख्न सक्नेछौँ? यसको लागि हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। आउँदै गरेको एपिसोड हामीले कुर्नुपर्ने हुन्छ र सागर र कान्छीको फेरि हामीले जस्तो सपनामा देखेकी छन् त्यस्तै नै विपनामा देख्न पाऊँ भन्दै बिदाउन चाहे। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्ते।